Hey guys, good morning. अहिले चाहिँ 6 बज्न लाग्यो होइन, मतलब 6 बजिसक्यो अहिले चाहिँ। जे होस् म चाहिँ उठ्नु त 6 बजेको पनि थिएन। अनि तपाईँहरूलाई चाहिँ म हाम्रो मर्निङ भ्यू देखाइदिन्छु। ल हेर्नुहोस्, मैले बनाएको कफी, बट आर्ट हेर न, आर्ट हेरेर फेन होला है गाइजहरू। मेरो आर्ट यो के हो के, यो के हो? Such a disgusting. थैबर मेरो art. Okay guys, morning morning vibe सुरुवात कफीबाट भनेर गफ हाल्दै। ल हेर्नुहोस्, चिया समातेर अब हामी खेततिर। किन हाँसेको? हाँस बाबु, हाँस्न, ओइ हाँस्न त लास रहेछस्। साथीहरू, मैले चाहिँ अहिले ड्रेस चेन्ज गरेँ किनभने यो ड्रेसमा चाहिँ के मतलब यो चिप्लो हो नि त, अनि म चाहिँ जौको खाक लाग्दैन कि हामी जौ काट्न जान लाग्छौँ हाम्रो खेतको। ढिला भइसक्यो, चिया समातेर
नक्कल पार्दै हिँड्नु।
लुङ्गी लाएर डोको बोकेर चिया खाएर कता हिँडेको। वाउ, हिमाल हिमाल हेर्नुहोस् कसरी रहनुहोस्। ल ओइ ओइ, अब हामी जान्छौँ हाम्रो गोठमा। त्यहाँबाट मैले काप लानु ह, मैले क्याप क्याप भन्थेँ, काप हेर्छु कि
खाने हो?
के रे?
आन्टीले अरे आन्टी हो?
दिदी हो।
वाउ, आन्टी हो।
तैँले उताको सिरानीलाई भनेको है?
होइन, दिदी हो।
होइन, यो सिजनमा भनेको है आन्टी हो नि, बुढी भइसक्यो नि।
होइन,
होइन त के
दिदी हो।
आन्टी।
के मक्ख।
मान्छे नङ पानी लाग्यो नि, फेरि हराउँछ
साथीहरू, यसले चाहिँ हामीले जौ काट्ने हो होइन, मतलब जौ थुत्ने हो। यसले चाहिँ, यसलाई चाहिँ काप भन्छ, काप नि। मैले चाहिँ क्याप क्याप भन्थेँ कि, मलाई यति भन्न नि नआउने, के भन्नु। अनि के भन्छ, माथि खेतमा जौ चाहिँ खासै राम्रो छैन, तर पनि काट्नु त पर्यो। हेर्नुहोस्, यो हो मेरो आलुबारी, त्यो हो ओखर, यो हो स्याउ, अनि यो हो मेरो अर्को खेत, यो अर्को खेत। अब हामी अर्को खेतमा जाँदैछौँ। Oh my God, कति ओ यो त ऊ हो कल्ला होइन? ओ खा बाबु खा, मिठो हुन्छ। ए हो र, ओफ जाऊँ बाबु, तर डोलिन है, हामीले डोको लिन्छ है।
त्यो जौ काट्दाखेरि हाल्नु लाग्यो, अनि पाठाले खाइदिएर के घरमा राखेको थियो, त्यसको भाँडा।
मैले त नयाँ।
जौ काट्ने मान्छेको अनुहार कस्तो राम्रो छ।
वन कुखुरालाई सबै खाना भन्नुपर्छ कि वन कुखुरा खाएको छ अनि भन्छ कि नानी।
आउनुहोस्, हात दिनुहोस् मलाई मम्मी।
के अबि के हो त नि?
हाम्रो जौ हेर्नु जौ।
जाउँ के हो र यसो?
यो राम्रो जौले भने सिल्टाङ सिल्टिङले मेला खाइदिनु रहेछ
यसले झन् टाइम खान्छ नि, न काम हुन्छ न।
देखिन्छ।
भाइ आऊ चिया खान।
नै फर्केर
आऊ आउँछ आइज।
सिर्जना देखेर लजाएको क्या?
भुजा नहाल्नु मम्मी एकछिन, मलाई चिया मात्रै हालिदिनु, म भिडियो बनाउने हो कि, मलाई भुजा नहाल्नु नहाल्नु।
मेरो बुढो चाहिँ छोरी
खन्डी गाउँको सबैको ज्वाइँ। सबभन्दा
ल को रे बाबु?
भन्छ
दिदी घरमा
सम्झना दिदीको ज्वाइँ।
होइन पनि भान्जा भनेको मैले उहाँ दिदी घर बस्ने भाइ हो।
को त हो र? शान्ति घरमा बस्ने भाइ। जसलाई शान्ति दिदी घर बस्ने कान्छ र गाउँबाट आएको के?
मैले अस्ति मैले साइलीको जौ काट्ने बेलामा भान्जा भनेको गरे, अनि त्यहीँदेखि भान्जा भान्जा भनेको,
वहीँ बस्छन्?
ल अब हामी चिया खान्छौँ।
अनि यिनीहरूले फेरि छोरी दिने भनेर
खाना त खाएको मैले त, फेरि खाना लगाएको कि।
महिनावारीमा राख्ने भनेर लिएको रे के? महिनावारीमा राख। खोइ
सिजना पहिला जाने रे सिजना।
अँ
पहिलो जाने बिहा गर्नु छोरी मेरो छोरी एकैचोटि बिहा गर्ने होला है।
आमो
है कति खर्च हुन्छ होला है।
सबै एकैचोटि गयो भने दिदी त अब रोडा रोडा रोडा।
अलि पालो पालो छ है मम्मीलाई यसो रुनी
तिनवटा छोरी एकैचोटि जाँदा त दिदी त रोडा रोडा।
हामी तिमी त एकैचोटि जाने हो, सायद एउटै घरमा जान्छ होला भनिदिने क्या चाहिँ।
तिनवटा छोरी अलिक अघि पछि गयो भने एउटा रोएर भुलिएको बेलामा अर्को छोरी जाने हुन्छ नि। एकैचोटि जानेलाई नि एउटा एकैचोटि टोल्नु भयो।
अनि यो चाहिँ लाउनु भयो, उमेर पुग्यो जम्मै सबैको।
बिहा गर्ने होइन, त्यो मान्छेले केटी चाहनुभएको हो क्या, अनि त छोरा मान्छे चाहनुहुन्छ नि है।
अनि
सिर्जना
होइन केटा मान्छे भयो नि हुन्छ भए त।
हो र सोनी?
केटा मान्छे भनेको बाउले गर्ने होला, केटी भयो भने मलाई चाहिन्छ नि।
कोही केटा मान्छे त कुकहरू गर्ने।
खोइ ड्रोन सुट हेर, मैले ड्रोन उडाएको।
न न
सोनी मैले भुजा नहाल्नु, म भिडियो बनाउँछु भन्दा भन्दा हालेको थिएँ कि मम्मीले।
म सुनिनँ नि।
मम्मीलाई उहाँ तिनवटा छोरी जान्छन् भने पिरले उहाँ
होइन म त चियामा क्या टुपुक्क बनाउला क्या। मनोज दाइले मेरो बस कान्छा
हजुरले पो
म त गरेँ।
भन्छन् रे के अरे। सोनी ओइ सोनी, त्यसलाई घर राखेर हो भित्र।
म भित्रै हुलाएर आउँछ आज।
कहाँबाट जानु लाग्छस् र? यताबाट यहाँबाट बाटो छ र?
यताबाट जाने क्या? अङ्कलको उसबाट निस्किने।
है खोलेर जाने क्या, खोलिदिनु हुन्छ।
ए म खोजिदिउँ।
अँ जाऊ खोलिदिनु।
तलबाट यहाँबाट छिटो हुन्छ नि।
सोनी
खोइ सक्छ त।
ए यस्तो रहेछ त यहाँ त नि। यो उता उता फाल्नु, उता बाहिर। ए वाउ, ल राम्रोसँग जा है, बाई
टेक्निकल ओके बाई बाई, म आउँदैन।
ल जाऊ जाऊ। गर्नु भयो गर्नु भयो। वा कस्तो राम्रो फुल फुलेको। अब म यहाँ भिडियो बनाउँछु। अब मेरो लोकेसन, अब म यहाँ आउँछु भिडियो बनाउन। सम्झनीलाई होला केही दिने। ल अब जौ काटेर नि सकियो।
जान्छ?
भोग लागेमा पेप्सी खाऊ।
फोन गरेर सोध्नु न ब्याज पैसा। मम्मी जानु भएन रहेछ।
मम्मीलाई पैसा दिनुहुन्छ
क्या भिडियो बनाएको त
मैले सेपरेट गरेर राख्छु नि मेरो पैसा।
यो फुस्कट
नो फुस्कट। के गरेको त्यस्तो?
डोकोमा खनाएपछि राम्रो छैन, उसो गर्ला।
यता त यता छ।
जाउको बाला।
कति गरेर ब्याज भन्दैछ नि? 4550।
मम्मी जानु भएन अरे भन्नु।
मम्मी आएनन् रे सोनीको? ए
4500।
सोनी अब पैसा लिएर आउँछु।
त्यो दराजभित्र राखेको थियो।
जाऊ हामी लिएर आउँछु डोको।
4500।
मम्मी
म गएँ ल।
लिएर आऊ ल।
गइहाल तिमी यहाँबाट।
मेरो डोको पनि लिएर ल।
त्यो दुईवटा कुन कुन डोको रहेछ र? एउटा मैले काटेको एउटा।
एउटा त्यो एउटा उयो नयाँ हो।
ए
हाम्रो त सम्झना हाम्रो दुइटा मात्रै, अरू सबै तिमीहरूको हो के।
ल साथीहरू, हाम्रो चाहिँ जौ काटेर भ्याइयो। अनि सबैजना उताबाट भारी बोकेर गएछन् के अरे। यो चाहिँ एक्स्ट्रा रोको हो। अनि यो चाहिँ म हाम्रो गोठमा राख्नु जाँदैछु। बल्ल बल्ल भ्याइयो नि। 7:30 कति 8 बज्ने बेला थियौँ, अहिले 12 बज्न लाग्यो। भोक लागिसिदियो मलाई त। बल्ल जौ काट्ने सिजन सक्यो।